हजुरको शुभ नाम?
मेरो बोलाउ नाम सुमित्रा राणा।
सुमित्रा राणा।
हजुर।
यो तपाईँको यो जुन पिडौला दुखेर हिँड्न नभएको कहिलेदेखि हो?
यो खास यो दाहिने कोठी दुखेको त यो चैत महिनाबाट सडकको सड्किएको थियो जस्तो भएको थियो।
हजुर।
त्यहाँबाट अलिअलि पेनकिलरहरू दबाई खाँदै हिँडेँ।
हजुर।
अनि अहिले एक वर्ष हुन लाग्यो।
हजुर।
अहिले एक वर्षको बिचमा त यो दुइटै सबै कुमदेखि लिएर सबै शरीर दुख्न लाग्यो।
भनेपछि एक वर्ष 2 वर्ष जति भयो लगभग?
होइन, एक वर्ष भयो यो चैत, एक वर्ष भयो।
एक वर्ष भयो। हिजो गरेपछि कस्तो भयो तपाईँलाई?
हिजो गरेपछि त आनन्द आयो, राति पनि मजाले सुतेँ।
हजुर।
आज बसमा चढ्न ओर्लिन पनि सजिलो भयो। हिजो अस्ति चाहिँ मिलेको थिएन, आउँदाखेरि बसमा अलि अप्ठ्यारो अप्ठ्यारो गरेर आएको थिएँ।
हजुर। हजुर।
अनि आज चाहिँ मैले हिजो गएर गएपछि छिमेकीले के भन्यो भने मेरो यो माथिको दुख्न त सजिलो, शरीर हल्का भएछ भनेको छिमेकीहरू हाँसे।
हजुर।
आजै गएर गरेको आजै सन्चो हुन्छ थुई भनेर हाँसे। मलाई चाहिँ एकदम इजी महसुस भएछ।
हजुर।
आज चाहिँ मलाई यो अरू देब्रेपट्टिको त पेन केही पनि भएको छैन।
हजुर।
यो दाहिनेपट्टिको चाहिँ यो घोडा यो कुर्कुच्चानिर हो, यो यसतिर तल्लो भाग चाहिँ अलिकति अप्ठ्यारो भयो भन्नाले हिजो अस्तिभन्दा त कम छ, तर आजलाई चाहिँ अरू चाहिँ दाहिने देब्रे खुट्टाको चाहिँ पुरा
कुर्कुच्चा। हजुर। काँधको भाग पनि सजिलो भयो, उक्लन ओर्लन सजिलो भयो होइन?
उफ्रो सजिलो भएको छ। अनि यो पुङहरूको दुखाइ पनि अनि त्यो त हिजैबाट उस भएको, हिजो गर्दा यो चाहिँ हिजो चाहिँ सजिलो गरी गयो, दुखेन।
ठिक छ। हजुर। हजुर।
अहिले पुरै शरीर पिटे चाहिँ एउटा थिएन कि यो दुखाइ भन्ने यहाँ छ भन्ने नै भएको थिएन कि हिजोबाट, हिजो 2-3 दिनबाट चाहिँ कसले मलाई पिटेछ।
हजुर। हो हजुर। हजुर।
अब कसैले भन्छ लामा कहाँ जाऊ भन्छ, लामा कहाँ जान्न सक्दिनँ बरु भनेर म यता आएँ।
हजुर। हजुर।
अब यो वैद्यको दबाई नै गर्छु भनेर आएको हो।
हजुर। हजुर।
अनि त्यहाँ पारिपट्टि पनि गएर जाँचेँ, त्यहाँ साधारण दबाई दिएँ।
हजुर।
त्यहाँबाट फेरि यहाँ पर्खेरै बसेँ फोन गरेर, ल भगवान् अलि राम्रो दबाई गर्ने मान्छे औषधि गरेको पनि उपचार लाग्ने ठाउँ होस् भनेको थिएँ।
हजुर।
सन्चो भएछ। हिजो र आजमा त धेरै फरक छ। यो दाहिनेको चाहिँ दुखेको चाहिँ एक वर्ष भयो क्या।
हजुर।
त्यो पेन किलरले चाहिँ अटाएको थियो। मैले पेन किलर खाना बन्द गरेको 12 दिन भयो।
हजुरलाई धेरै धेरै धन्यवाद छ। यो हाम्रो शर्मिला राणा बहिनीको जुन समस्या छ, यो उहाँले आफूलाई भित्रैबाट आएर यो ठाउँमा जान्छु भन्ने उहाँलाई त्यस्तो चेष्टा आएर मनले जितेर आउनुभएको थियो। जसरी राम्रो सोचेर आउनुभयो, भगवान्ले सही ठाउँमा ल्याइदिनु भयो। र यो मनले उहाँले भन्नुहुन्छ कि राम्रो सोच, राम्रो देख, राम्रो बोल, राम्रो कर्म गर। उहाँले अघि पछि पनि भेटमा भन्नुहुन्छ। यो उहाँको लागि अति राम्रो र मेरो लागि पनि प्रेरणादायी आजको चाहिँ यो उपचार विधि भएको छ, रबर कपिङ थेरापी। यहाँहरूका केही समस्याहरू छन् भने आउनुहोला। यहाँहरूको लागि पनि मैले यसरी सेवा गरेर हजुरलाई एउटा दुःखपूर्ण जीवनबाट मुक्त हुने केही उपायहरू मैले बताइरहेको छु। आउनुहोला, पटक पटक हामीले यस्ता भिडियोहरू राखेका छौँ। यहाँहरू आज उहाँले भनेको प्रत्यक्ष सुन्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको जसरी मनले राम्रो सोच्नुहुन्छ भने उहाँलाई सही ठाउँमा भगवान्ले पुर्याउँछन्। राम्रो सोच्नुपर्छ। र उहाँले पनि भन्नुभयो कि यो आजको आजै मलाई ठिक भयो भन्दाखेरि उहाँको छिमेकीहरू हाँसेको कुरा पनि उहाँले सुनाउनु भयो। हजुरले पनि यस्तो एक दिनमै चमत्कारिक उपचार चाहनुहुन्छ भने आउनुहोला। हामीले सेवा गरेर हजुरलाई दुःख पीडाबाट मिलेसम्म राहत दिनेछौँ। पुरै ग्यारेन्टी त हामी गर्दैनौँ, जीवनको ग्यारेन्टी छैन, तर जति गरिन्छ त्यो भरपर्दो उपचारका साथ सेवा दिइनेछ। धेरै धेरै धन्यवाद छ शर्मिला बहिनीलाई। ओम।